श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाहको देश धेरै सङ्कटमा परेको छ। हे पृथ्वीनारायण शाह, तपाईँले हेरिरहनु ठुलो ठुलो हेरिरहनु भएको छ। सबै नेताहरूको सुबुद्धि आओस्, जनताहरूले सुख पाउन्। तपाईँले धेरै दुःख गरेर यो आर्जेको मुलुक यो कता जान लागेको छ, के हुन लागेको छ, लौ न प्रभु बचाइदिनुहोस्, बचाइदिनुहोस्, बचाइदिनुहोस्। राष्ट्रिय एकता जिन्दाबाद।
दर्शक तपाईँ देख्न सक्नुहुन्छ, यति बेला हामीले देखाइरहेका छौँ सिंहदरबार अगाडि पृथ्वी जयन्तीको अवसरमा थुप्रै पृथ्वीनारायण शाहको पक्षमा नाराहरू घन्किरहेका छन् र देशप्रेमी नेपाललाई अत्यन्तै माया गर्ने र पृथ्वीनारायण शाहको जन्म उत्सव यति बेला भव्यताका साथ मनाइँदैछ। तपाईँ देख्न सक्नुहुन्छ पृथ्वीनारायण शाहको शालिगलाई यति बेला सिँगार पटार गरिएको छ, माल्यार्पण गरिएको छ। आज यस पृथ्वीनारायण शाह जयन्तीको अवसरमा यहाँ थुप्रै भिड लागेको छ। शिक्षा मन्त्री महावीर पुन र गृहमन्त्री ओमप्रकाश अर्याल र सञ्चार मन्त्री जगदीश खरेल र खेलकुद मन्त्री बब्लु गुप्ताको टिम यति बेला पृथ्वीनारायण शाहको शालिगलाई सलामी अर्पण गरिरहनु भएको छ। राष्ट्रपति आइसक्नु भएको छ। पृथ्वी जयन्तीको यस अवसरमा नेपाली सेनाले पनि हातमा पुष्पा लिएर स्वागतको लागि बसिरहनु भएको छ। यति बेला सिंहदरबार अगाडि रहेको पृथ्वीनारायण शाहको शालिगलाई आज यसरी सजाइएको छ। नेपालको झन्डा फहराइरहेको छ। तपाईँ देख्न सक्नुहुन्छ यति बेला पृथ्वीनारायण शाहको शालिगलाई सजाएर फुलमालाले यहाँ पृथ्वी जयन्ती मनाइँदैछ। पृथ्वीनारायण शाहको शालिग सिंहदरबार अगाडिको दृश्य हो यो। केक पनि काटेर खुवाइँदैछ। पृथ्वी जयन्तीको अवसरमा राष्ट्रपतिजीले पनि माला अर्पण गरेर यहाँबाट निस्किने तयारीमा हुनुहुन्छ र राष्ट्रपतिजीको गाडी यहाँबाट निस्किँदैछ। पृथ्वीनारायण
जिन्दाबाद।
सरकारको तर्फबाट राष्ट्रपति र सरकारका मन्त्रीहरू पनि यहाँ आएर माल्यार्पण गरेर गइसक्नु भएको छ र सञ्चार मन्त्री जगदीश खरेल र खेलकुद मन्त्री बब्लु गुप्ता र लगायतको मन्त्रीको टिम पनि यहाँ अघि सहभागी थियो र उहाँले पनि पृथ्वीनारायण शाहको शालिगलाई माल्यार्पण गरेर गइसक्नु भएको छ भने तपाईँलाई हामीले अहिलेको यो दृश्य कैद गरिरहेका छौँ।